नमस्ते, एउटा प्रश्न। किन 90% भन्दा बढी स्टार्टअपहरू सुरु भएको केही समयमै बन्द हुन्छन्? एरिक रिसका अनुसार यसको एउटै कारण छ। उनीहरूले यस्ता चिजहरू बनाउनमा आफ्नो समय, पैसा र शक्ति बर्बाद गर्छन् जुन ग्राहकलाई चाहिएकै हुँदैन। आज हामी उहाँकै क्रान्तिकारी विधि द लिन स्टार्टअपबारे गहिरिएर बुझ्नेछौँ, एउटा यस्तो तरिका जसले व्यापार गर्ने पुरानो सोचलाई नै पुरै बदलिदिन्छ। ल, सुरु गरौँ है त।
हो, यो एउटा भनाइले लिन स्टार्टअपको पुरै सार बताउँछ। सफलता भनेको सुरुमा कति पैसा छ वा आइडिया कति राम्रो छ भन्नेमा होइन, बिल्कुल होइन। सफलता त एउटा दौड हो, अरूभन्दा छिटो सिक्ने दौड, जसले बजारको वास्तविकतालाई सबैभन्दा पहिले बुझ्छ अनि आफूलाई त्यही अनुसार सबैभन्दा छिटो बदल्छ। अन्तमा जित उसैको हुन्छ।
पहिले पहिले व्यापार कसरी हुन्थ्यो? एउटा कोठामा बसेर वर्षौंसम्म गोप्य रूपमा एउटा वामख्यान प्रडक्ट बनाउने अनि त्यसलाई भव्य रूपमा बजारमा ल्याउने। तर लिन सोचले यो पुरै प्रक्रियालाई उल्टाइदिन्छ। यसले भन्छ, पहिले ग्राहकबाट सिक अनि मात्र उत्पादन बनाऊ। यो मलाई सबै थाहा छ भन्ने घमण्डबाट मैले के सिक्नुपर्ने रहेछ भन्ने नम्रतातर्फको एउटा निकै ठूलो र शक्तिशाली परिवर्तन हो।
यो विधि राम्रोसँग बुझ्नको लागि हाम्रो आजको यात्रा यी चार मुख्य भागहरूमा केन्द्रित हुनेछ। यसले हामीलाई लिन स्टार्टअपको प्रक्रियालाई एकदमै स्पष्ट रूपमा बुझ्न मद्दत गर्नेछ।
ल, अब सुरु गरौँ पहिलो भागबाट। यो पहिलो चरण भनेको हतार हतारमा केही बनाइहाल्ने होइन। यो त आफ्नो भिजन, आफ्नो सोच साँच्चै काम लाग्छ कि लाग्दैन भनेर प्रमाणित गर्ने बारे हो। खास लिन यात्रा यहीँबाट सुरु हुन्छ।
अब एमभीपीको लक्ष्य भनेको एउटा पर्फेक्ट प्रोडक्ट बनाउनु हुँदै होइन। यसलाई एउटा वैज्ञानिक प्रयोगको रूपमा सोच्नुहोस् न। यसको एउटै मात्र उद्देश्य हुन्छ, सकेसम्म कम स्रोत, कम समय र कम पैसा खर्च गरेर ग्राहकले साँच्चै के चाहन्छन् भन्ने कुरा पत्ता लगाउनु।
एकछिन सोच्नुहोस् त, ड्रपबक्सले वास्तविक प्रडक्टको एक लाइन कोड पनि नलेखी आफ्नो आइडिया सफल हुन्छ भनेर प्रमाणित गर्यो। कसरी? केवल 3 मिनेटको एउटा साधारण भिडियो बनाएर। त्यही भिडियोले रातारात हजारौं मानिसहरूलाई साइन अप गर्न लगायो। हो, यही हो एमभीपीको शक्ति। बेच्नको लागि होइन, सिक्नको लागि निर्माण गर्ने।
लिन स्टार्टअपको दुनियाँमा अनुमान र धारणाहरूको कुनै मूल्य हुँदैन। यहाँ त केवल प्रमाणित सिकाइले मात्रै मान्यता पाउँछ। र त्यो सिकाइ कहाँबाट आउँछ? वास्तविक प्रयोगकर्ताको व्यवहारबाट। कसैले म यो किन्छु भन्नु महत्त्वपूर्ण होइन, बरु उनीहरूले साँच्चै आफ्नो खल्तीबाट पैसा निकालेर तिर्नु महत्त्वपूर्ण हो।
जापोस, जुन अहिले जुत्ता बेच्ने एउटा विशाल अनलाइन कम्पनी हो, त्यसले आफ्नो यात्रा सुरु गर्नुअघि यही एउटा आधारभूत प्रश्नको जवाफ खोज्नु पर्थ्यो। ठूलो गोदाम बनाउनु, हजारौं जोर जुत्ता किन्नु, यी सब गर्नुअघि यो उनीहरूको सबैभन्दा ठूलो र जोखिमपूर्ण धारणा थियो। उनीहरूको परीक्षण कति सरल थियो, विचार गर्नुहोस् त। कुनै गोदाम थिएन, कुनै ठूलो लगानी पनि थिएन। केवल एउटा वेबसाइट अनि नजिकैको जुत्ता पसलबाट खिचेका केही फोटोहरू। यसरी एकदमै कम खर्चमा उनीहरूले के प्रमाणित गरे भने, हो, मानिसहरू वास्तवमै अनलाइनबाट जुत्ता किन्न तयार थिए।
ल, अब हामी लिन स्टार्टअपको मुटु, यसको मुख्य इन्जिनमा प्रवेश गर्दैछौँ। यो त्यो भाग हो जसले सिकाइलाई एउटा व्यवस्थित र निरन्तर चलिरहने प्रक्रियामा बदलिदिन्छ।
हो, यही हो लिन स्टार्टअपको इन्जिन, निर्माण, मापन, सिकाइको चक्र। यो कहिल्यै नरोकिने प्रक्रिया हो। एउटा सानो आइडियालाई सानो प्रडक्टमा बदल्ने, निर्माण, त्यसले कस्तो काम गर्यो भनेर वास्तविक डेटा हेर्ने, मापन, र त्यो डेटाको आधारमा अब के गर्ने भनेर निर्णय लिने, सिकाइ, अनि फेरि यही चक्र दोहोर्याउने, हरेक पटक अझै छिटो, अझै स्मार्ट बन्दै।
भ्यानिटी मेट्रिक्स भनेको एउटा भ्रम हो, जस्तै कि कुल डाउनलोडको सङ्ख्या। यो सुन्दा त राम्रो लाग्छ, तर यसले व्यापार साँच्चै स्वस्थ छ कि छैन भन्नेबारे केही पनि बताउँदैन। ट्विटरले सुरुमा यही गल्ती गरेको थियो। पछि उनीहरूले बुझे, लाखौं मान्छेले साइन अप गर्नुभन्दा कतिजनाले साँच्चै हरेक दिन प्लेटफर्म चलाइरहेका छन् भन्ने कुरा महत्त्वपूर्ण हो। वास्तविक प्रगति देखाउने मेट्रिक्स भनेको यही हो।
निर्माण, मापन, सिकाइ चक्रबाट जुन डाटा आउँछ, त्यसको आधारमा हरेक स्टार्टअपले एउटा महत्त्वपूर्ण निर्णय लिनुपर्छ। के हामी सही बाटोमा छौँ र यही बाटोमा हिँडिरहनुपर्छ, वा हामीले बाटो गलत समातेका छौँ र अब दिशा परिवर्तन गर्नुपर्छ?
पिभट गर्नुलाई असफलता ठान्नु सबैभन्दा ठूलो गल्ती हो। वास्तवमा यो त सिकाइको अन्तिम र सबैभन्दा शक्तिशाली परिणाम हो। यो हार स्वीकार्नु होइन,
बरु आफूले सिकेको कुराको आधारमा जित्नको लागि एउटा नयाँ, अझ राम्रो बाटो अपनाउनु हो। आज हामीले चिनेको युट्युब र ग्रुपन सुरुमा यस्ता थिएनन्। सोच्न सक्नुहुन्छ, युट्युब सुरुमा एउटा भिडियो डेटिङ साइट थियो। उनीहरूले प्रयोगकर्ताको प्रतिक्रिया सुने, आफ्नो बाटो पुरै बदले र आज हेर्नुहोस्, संसारमा राज गरिरहेका छन्। पिभटको शक्ति भनेको यही हो।
अब अन्तिम चरणमा आइपुग्यौं। जब स्टार्टअपले आफ्नो लागि सही बजार र सही उत्पादन फेला पार्छ, तब दिगो र व्यवस्थित वृद्धि कसरी हासिल गर्ने त? अब यसबारे कुरा गरौँ।
हरेक सफल व्यवसाय यी तीनमध्ये कुनै एक इन्जिनबाट चल्छ। स्टिकी इन्जिनले ग्राहकलाई चुम्बकले जस्तै आफूसँग टाँसेर राख्छ। भाइरल इन्जिनमा एक ग्राहकले अर्कोलाई ल्याउँछ, ठिक भाइरस फैलिए जस्तै। र पेड इन्जिन भनेको पैसा खर्च गरेर विज्ञापन मार्फत ग्राहक किन्ने प्रक्रिया हो। दिगो विकासको लागि एक पटकमा एउटै इन्जिनमा मात्र ध्यान केन्द्रित गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ।
ड्रपबक्सले आफ्नो भाइरल इन्जिनलाई कसरी चलायो होला? एउटा एकदमै सरल अफर मार्फत। आफ्नो साथीलाई आमन्त्रित गर्नुहोस् र दुवैजनाले सित्तैमा थप स्टोरेज पाउनुहोस्। परिणाम, साइन अपमा 60%को आश्चर्यजनक वृद्धि। यो त आफ्नै प्रयोगकर्ताहरूलाई आफ्नो मार्केटिङ टोली बनाउनु जस्तै थियो।
ल, अब लिन स्टार्टअपको यो सम्पूर्ण विधिलाई एउटै मूल मन्त्रमा समेटौँ। यदि यो सबै कुराकानीबाट एउटा मात्र कुरा याद राख्ने हो भने त्यो यही हो।
सफलताको बाटो कहिल्यै पनि सिधा हुँदैन। यो त प्रयोग गर्ने, गल्ती गर्ने र त्यो गल्तीबाट सिक्ने एउटा चक्र हो। सफलता भनेको एउटा पर्फेक्ट योजना बनाउनुमा होइन, बरु बजारको वास्तविकता अनुसार आफूलाई छिटो छिटो परिवर्तन गर्ने क्षमता विकास गर्नुमा छ।
यो अन्तिम भनाइले सबै कुरालाई स्पष्ट पार्छ। लिन हुनुको मतलब कन्जुस हुनु वा सस्तो हुनु होइन। यसको मतलब हो कसैले नचाहने कुराहरू बनाउनमा आफ्नो बहुमूल्य समय, पैसा र प्रतिभा खेर फाल्नबाट बच्नु, ताकि हामी साँच्चै ठूला र महत्त्वपूर्ण कामहरूमा ध्यान लगाउन सकौँ।
र अन्त्यमा यो सम्पूर्ण विधि एउटा आधारभूत प्रश्नमा आएर टुङ्गिन्छ। कुनै पनि नयाँ प्रोजेक्ट होस् वा आइडिया, त्यसको सफलता एउटा मुख्य धारणामा टिकेको हुन्छ। त्यो सबैभन्दा ठूलो, सबैभन्दा जोखिमपूर्ण धारणा के हो, जसको परीक्षण नगरी अघि बढ्दा पुरै योजना नै भताभुङ्गाउन सक्छ? हो, यही प्रश्नको जवाफ खोज्नु नै लिन यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।